नेकपा एकीकृत समाजवादी पार्टी फुटको खतराबाट तत्कालका लागि जोगिए पनि अध्यक्ष माधव कुमार नेपालमाथि देखिएको संकट अझै टरेको छैन। 2078 सालमा केपी शर्मा ओलीसँग विद्रोह गरेर नेकपा एमाले फुटाएका नेपाललाई अहिले भने आफ्नै पार्टी जोगाउन हम्मे हम्मे पर्न थालेको छ। दशैं लगत्तै फुट्ने हल्लाको बीचमा तिहार छठ हुँदै अहिलेसम्म पार्टीलाई जसो तसो जोगाउन सफल भएका नेपालका लागि अबका दिनहरू भने झनै मुस्किल बन्न सक्ने राजनीतिक वृत्तमा विश्लेषण हुन थालेको छ। पार्टी फुटेर टुक्रा टुक्रा हुनु अगावै आफ्नो पुरानो पार्टी एमालेसँग एकता गरिहाल्नु पर्ने पक्षमा एकीकृत समाजवादीका अधिकांश नेताहरू देखिएका छन्। अध्यक्ष नेपाल निकट रहेका सचिव सोम प्रसाद पाण्डे एमालेसँग एकताका लागि आफूहरू तयार रहेको बताउँछन्। आफूहरू एकताको लागि तयार रहे पनि एमालेको नेतृत्व भने एकताका लागि तयार नदेखिएको उनको भनाइ छ। एमालेको दोस्रो तहका नेताहरू एकताका लागि उत्साहित देखिए पनि अध्यक्ष ओली नै एकताको बाधकका रूपमा देखिएको पाण्डे बताउँछन्।
एमालेका फेर तल तहका चाहिँ कार्यकर्ताहरू नेताहरू तयार छन्। दोस्रो वरीयताका चाहिँ नेताहरू पनि कतिपयले चाहिँ पार्टी एकता गर्नुपर्छ भन्ने पक्षमा छन्, तर मुख्य नेतृत्व यसमा चाहिँ एकता गर्ने पक्षमा यो घडीसम्म नभएको हामीले पाएछौँ। त्यसमा हामीलाई दुःख पनि लागेको छ कि उहाँहरू यति रिजिड हुन हुँदैन, उहाँहरू चाहिँ अरू अरू पार्टीतिर चाहिँ छामछुम गर्ने, कुरा गर्ने, विभाजित गरेर आफ्नो पार्टीमा ल्याउनको निम्ति उहाँहरू लाग्ने। तर नेकपा एमाले र नेकपा एकीकृत समाजवादीको कुरा गर्यो भने कम्युनिस्ट आन्दोलनको मूल धारको रूपमा यी दुईटै पार्टी हो, तर अहिलेसम्म उहाँहरू एकताको पक्षमा भएको देखिएको छैन।
एकीकृत समाजवादीको मूल नेतृत्व एकताका लागि तयार रहे पनि एमालेको मूल नेतृत्व भने बदलाको मुडमा छ। अध्यक्ष ओली एकीकृत समाजवादी छोडेर एमालेमा फर्किनेलाई स्वागत गर्न आतुर छन्, तर पार्टीसँग एकता गर्न भने तयार छैनन्। उनी जसरी पनि नेपाललाई गलाउने पक्षमा छन्। एक हिसाबले भन्ने हो भने त अध्यक्ष ओलीको माधव कुमार नेपालसँग रिस मरिसकेको छैन। 2078 सालमा नेपालकै कारण ओलीले सत्ताबाट बाहिरिनु परेको थियो। नेकपा कालमा नेपालले पुष्पकमल दाहालसँग मिलेर ओलीलाई सत्ताच्युत गराएका थिए। त्यस बेलादेखि नै ओली नेपालसँग रुष्ट छन्।
होइन, जो आउनुहुन्छ उहाँहरूलाई ढोका खुला छ, होइन? जो आउनुहुन्न, होइन हामी अर्कै बनाउँछौँ भन्नुहुन्छ, लोकतन्त्रमा त्यो पाइन्छ, होइन? यसले कति क्षति भयो कति राम्रो भयो भन्ने कुरोको बारेमा इतिहासले मूल्याङ्कन गर्छ, त्यो हामीले भनिरहनु परेन। मैले त भन्नु भएन, किन म त उहाँहरू सबै आइदिए हुन्थ्यो भन्ने चाहना राख्ने मान्छे भएको हुनाले त्यसले गर्दाखेरि चाहिँ एकजना आउनु भए पनि स्वागत छ, 1000 जना आए पनि स्वागत छ, 1 लाखजना आए पनि स्वागत।
एमाले अध्यक्ष ओली एकीकृत समाजवादीलाई जसरी पनि तहस नहस बनाउने अभियानमा रहेको विश्लेषण भइरहेको छ। राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर उनले एकीकृत समाजवादी फुटाएर आफ्नो पार्टीलाई देशकै नम्बर 1 पार्टी बनाउन खोजेको चर्चा पनि भइरहेको छ, जसबाट अत्तालिएका एकीकृत समाजवादीका नेताहरू पार्टी जोगाउन अनेक हत्कण्डा अपनाइरहेका छन्।